विद्यालय अवस्था अब जस्तो हुनुपर्ने त्यस्तो त अब हरेक कुराले हुन सम्भव कुराहरू छैनन् होइन। अब जस्तो आर्थिक भौतिकदेखि धेरै कुराहरू विद्यालयको सबै कुराहरू भौतिक रूपमा मुहार चेन्ज गर्ने, आर्थिक रूपमा नै बलियो हुनुपर्छ। त्यो कुरामा त अब हामी अलिक कमजोर नै छौँ। निजीहरूबाट विद्यालय सञ्चालन गर्नुपर्ने कतिपय थुप्रै समस्याहरू छन् होइन। बाँकी शैक्षिक कुराहरूमा अब पहिलेभन्दा अलिक ठिकै गरेका छन् सरहरूले। अब सबै गुणस्तर ठिकै छ। यसपालि पनि हाम्रो एसीमा पनि राम्रो रिजल्ट आएको छ बुंगल नगरपालिकाभरि भरिको अवस्थामा।
जस्तो हजुरको यसपालिको चाहिँ एसईको नतिजा चाहिँ कस्तो आयो? कतिजना चाहिँ विद्यार्थी सहभागी भएका थिए अनि कतिजना चाहिँ उत्तीर्ण भए यसपालि?
हाम्रा 33 जना चाहिँ विद्यार्थी रेगुलरमा सहभागी हुन्। त्यसमा हाम्रो 13 जना जति पास भए।
ल, त्यसो भए बुंगल नगरपालिकामा अरू विद्यालय भन्दा चाहिँ हजुरको विद्यालयबाट चाहिँ बढी पास हुनुभएछ यसपालि।
बढी पास भन्दा पनि यो उसरी पनि त सबैभन्दा राम्रो जिटिए एउटा हाम्रो सुजन बोहरा भन्ने भाइ इमान्दारी थियो, एउटा माथि उजाकोट बस्ने, वडा नम्बर 6 मा बस्ने, उसले 3.52 जिपिए ल्याएको छ। लगभग A+ ल्याउने सम्भावना थियो। त्यही पनि घरमा गार्जियन नहुँदा नहुँदै पनि भनौँ न स्कुलको घरको सबैको उसको व्यक्तिगत क्षमता धेरै हरेक कुराहरू इन्भाइरोमेन्टले गर्दा होइन, विद्यालयकोले गर्दा भनौँ न तिनीहरूले राम्रै के अरे जिपिए ल्याउन सफल भएको छ चाहिँ सुजन बाबु चाहिँ। अरू विद्यार्थीले पनि लगभग हाम्रो जस्तो पारिवटा अर्को छ विपिन भन्ने छ 3.32 कि समथिङ छ। हाम्रो तेजमल्ला भण्डारी भन्ने छ 3.25 कति, 3 पोइन्टभन्दा माथि जिपिए धेरै ल्याएका छन् हाम्रो 4-5 वटा विद्यार्थी भयो भने।
त्यसो भए चाहिँ बुंगल नगरपालिकामा चाहिँ अरूको विद्यालय भन्दा चाहिँ हजुरको विद्यालयबाट चाहिँ विद्यार्थीहरू यसपालि एसीमा बढी पास हुनुभएको छ।
ठिकै हो सर। अब त्यही भएर अब हामीले यो यसपालि हाम्रा भइहाल्यो भनेर त्यो सामाजिक सञ्जालमा हालेर हाइलाइट गर्ने काम गरेनौँ, किनभने कहिले होला नि कहिले नहुन सक्छ, हरेक परिस्थिति हुन्छ। कसै साथीहरू विद्यालयले खालि त्यति असर पनि पर्छ होइन। अब त्यसैले हामीले अब आफ्नै गरेका प्रगति र आठमा पनि त हाम्रो सर बुंगल नगरपालिकाभरि सबैभन्दा उत्कृष्ट विद्यार्थी, तर त्यो पनि हामीले सामाजिक सञ्जालमा हालेनौँ, भइहाल्छ न कहिले काहीँ कोही विद्यार्थी कहिले कोही कुनै विद्यालयका होइन। तर हामीले निरन्तर त यस्तै रिजल्ट ल्याउनमा चाहिँ अब लागिरहने भन्ने सबै। हजुर
जस्तो हजुरको विद्यालयको चाहिँ भौतिक अवस्था चाहिँ कस्तो छ आजभोलि?
त्यस्तो।
अब के संरचनाहरू चाहिँ विद्यालयका अब भवनहरू होलान् होइन, खानेपानी होला, शौचालय होला, त्यसको चाहिँ कतिको छ त्यहाँ चाहिँ कमी कमजोरीहरू?
खानेपानी बालमती धारा छन्, त्यस्तो खानेपानीको कुनै समस्या छैन सर। मैले आफ्नै हाम्रै गाउँबाट माथिबाट ल्याएको छु, माथि 8000 लिटरको टङ्की छ। अनि हाम्रो मैले पनि योजना हाम्रो विद्यालयको आएको थियो, त्यसै पनि नगरपालिकाबाट हाम्रो अहिलेको अध्यक्ष वर्तमान गणेश भण्डारीले उनले पनि ल्याएको थिएन। शौचालयदेखि लिएर खानेपानीको व्यवस्थामा कुनै त्यस्तो गाह्रो साह्रो छैन। बरु भवनका निमित्त अरू तल त ठिकै थियो, जोखिम त एकातिर छँदैछ सर। अर्कोतिर माथिल्लो एउटा भवन छ कि माथि मल्लो स्कुलको भवन चाहिँ जीर्ण अवस्थामा रह्यो। पहिले त्यो टिन सरले छएको भयो, पानी बेला बेला त्यसलाई चाहिँ मर्मत गर्दाखेरि पनि भएन कि अब फेरि पनि त्यहाँ पानी भित्र पसेर त्यहाँ काठहरू अनि भित्र चाहिँ सबै कोठामा गएर चाहिँ अलिक डिस्टर्ब गरेका छ। पानी पर्दाखेरि पनि बिजुली तिमीले डिस्टर्ब नै गर्ने भयो होइन। भत्केर त्यसमा त पहल गर्ने भनेको मेरो थाहा कुरा त भएको छ। अब अस्ति गर्छु त भने अब खै हुने नहुने के हो थाहा छैन।
त्यस्तो भए चाहिँ त्यो भवनको लागि चाहिँ नगरपालिकाले केही गरिराख्नु भएको छ कि छैन अहिले?
अब एकचोटि हेरौँला ल, ठिक छ, त्यहाँ समस्या पनि गरौँला भन्ने कुरा चाहिँ एकचोटि आउँदैछ। हामी सबै बस्नु भएको हो होइन। अब त्यो सामान्य रूपमा भनौँ न, अब अनौपचारिक रूपमा नै अब प्रदेशबाट पनि गरौँला। यसपालि मैले निवेदन चाहिँ हालेको थिएँ, अब दिएन। धेरै आफू गएर धेरै दायाँ बायाँ गर्ने कुराहरू केही गरेन। विद्यालयको कुराहरूमा यो समस्या छ, सकिन्छ भने सहयोग गर्नु होला भने अर्थ मन्त्रालयलाई, सामाजिक विकास मन्त्रालय चिठी पठाएँ। त्यो कुरा त्यहाँबाट सम्बोधन भएन। अब त अहिले पनि पछिल्लो चरणको उसमा अब धेरै त्यहाँ प्रदेशमा अब अनेक थरीका मान्छेहरूको व्याख्या विश्लेषण हुन लागेर मैले अब धेरै कोसिस गरेन। अब नगरपालिका व्यवस्थापन गर्ला।
जस्तो हजुरको विद्यालय चाहिँ बुंगल नगरपालिकामा नै सबैभन्दा उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ यसैमा, त्यसको बारेमा चाहिँ नगरपालिकाले
तर आयो है फेरि यसलाई हाइलाइट गरेर मेरो स्कुल यसो भयो भनेर कन्यामा हेर्छन् भने अन्यताको बुझ्ला साथीहरू सरहरू। अब मैले बुझाउनु अनुसारको त्यति हो सर। बाँकी कसैले अन्य कुनै विद्यालय पनि विद्यालयको विद्यार्थी भाइ बहिनीहरूले पनि ल्याए हुनसक्छ माथि, त्योभन्दा माथि बुझेको होइन।
जिपे त होला, तर अरू विद्यालयमा हेर्दाखेरि चाहिँ दुईजना तिनजना भन्दा बढी पास नभएको अवस्था हो।
अब
धेरै विद्यालयमा मैले कुराकानी गरेँ होइन, जस्तो हजुरको विद्यालयमा धेरै त्यस्तो 33मा चाहिँ 13 जना भने त उसरी ठिक ठिकै थियो होइन।
मजाले धेरै राम्रो छ सर, स्कुल त रिजल्टै धेरै राम्रो हो।
अब राम्रो नतिजा ल्याउनेलाई पनि के
27 जना त हाम्रो त्यो इक्जाम उसमा अब दोस्रो चान्स इक्जाम दिनुमा परेका छन् तिनीहरू सबै छन्।
जस्तो हजुरको स्कुलमा चाहिँ यतिजना पास भयो, अहिले चाहिँ नगरपालिकामा चाहिँ तपाईँको विद्यालय चाहिँ राम्रो नतिजा ल्यायो, तपाईँको विद्यालयलाई चाहिँ केही त्यस्तो पुरस्कारको व्यवस्था केही गर्नु भएको छ कि छैन?
ए अस्ति अब विनय सरले फोन गरेको थिएँ, अब कुन विद्यालय कति पास भयो सर, यसको रूपमा भुवनभरि नै अब उत्कृष्ट ल्याउने विद्यार्थीका लागि र अथवा के पैसा व्यवस्थापन गर्ने गरेको थियो। पहिले पनि एउटा शिक्षा निर्णय हो भयो, तर त्यसको बारेमा अहिले पनि होला सायद त्यो व्यवस्थापन गर्ला। त्यो फोन गरेर आएको छ अहिले विनी सरले। अहिले यतिसम्मको जिपिएस छ सर। अब मेरो विद्यालयबाट यति नै हुन्, बाँकी अब अन्य विद्यालय को कति छन् हजुर आफै नै जानकारी गराउनु होला गर्नु होला भनेर कुरा गरेर अब पछिल्लो चरणमा चाहिँ त्यो बारेमा खासै कुरा काहीँ भएको छैन। अब त्यो विद्यार्थी बच्चाको लागि मेयर साहबले सकेसम्म त त्यसको ब्याचलरसम्म पढ्ने व्यवस्था नै गर्छौँ भन्ने कुरा गरेको छ भन्दै थियो होइन।
त्यसो भए चाहिँ अहिलेसम्म चाहिँ 12सम्म चाहिँ पढाइ हुन्छ होइन?
पढाउँछ 12सम्म पढाउँछ मेरो विद्यालय। त्यो विद्यार्थी बाबु चाहिँ उता गइसक्यो, काठमाडौँ गइसक्यो। त्यसलाई ब्याचलरसम्म पढ्ने व्यवस्थापन गर्छु भनेर मेरो साहबले घोषणा गरेर हामी भन्ने सुनेको छौँ। आधिकारिक कुरा खै त्यो कुरा खासै थाहा छैन होइन। अहिले बाहिर मैले हन्डाबाट सुनेँ
त्यसो भए चाहिँ नगरपालिकाले त्यहाँतिर पनि त ध्यान दिनु पर्यो होइन?
गर्ला नि त्यो त अब आसपास त भयो अनि विद्यार्थीलाई अब 7बाट भयो के अरे 10बाट भएका नगर स्तरीय र जिल्ला स्तर के अरे केन्द्रीय स्तरका विद्यार्थीहरूका लागि गर्नुपर्ने हो।
जस्तो आर्थिक अवस्था चाहिँ कस्तो छ स्कुलमा चाहिँ? विद्यार्थी अब विद्यार्थीलाई पढाउनको लागि निजी शिक्षक पनि त राख्नु भएको होला होइन तपाईँको विद्यालयमा?
अहिले भन्दा पनि सर यो पहिले पुरानो अनुदान कोटाहरू त्यस्तो थिए, माविमा 3टा हुन्, निमाविमा 2-3 हुन्, हाम्रो प्राविमा चाहिँ सबै दरबन्दी हुन्। तर साइन्सको टिचर बिएससी नभएर हामीले कतिपय पहिलो अवस्थामा चाहिँ पहिले धेरै लामो समयदेखि निजी स्रोतबाट नै राख्नुपर्ने भएको कारणले उनीहरूको अलिक ड्यु रहेको छ 2-3वटा सरहरूको। अलिअलि रकम कसैको 1-1.5 लाख रुपियाँ भएको, 50,000 भएको लाख रुपियाँ रहेको छ।
त्यो स्कुलको अवस्था चाहिँ अहिले आर्थिक अवस्था कमजोरै छ त्यसो भए।
अहिले यो अवस्था कमजोर भएको कारणले मैले त्यसलाई के अरे गर्न, त्यसलाई व्यवस्थापन गर्नका निमित्त प्राविमा थाहै टिचर बिएससी पनि भएको भनेर मैले नरेन्द्र बहादुर कुँवर सरलाई खिरातडीपुर उताबाट कचालीबाट ल्याएको, हजुर कचालीबाट हेर्नु होला, कचालीबाट चाहिँ सरको व्यवस्थापन गरेर त्यहाँ महिनाको 40,000 45,000 बिएससी सर खाने ठाउँमा उनलाई चाहिँ 5-7 हजार यसो व्यवस्थापन गरेर माथिल्लो चाहिँ हेर्नका लागि व्यवस्थापन गरेको छु। अहिले त सहजै छ सर। अलिअलि लेखपाल परिचयलाई सामान्य सफा गर्ने व्यवस्थापन गरेको, त्यसलाई खालि मुखले मात्र भयो, अन्य आर्थिक रूपबाट काहीँ थप्ने व्यवस्थापन आउँदैन। केहीबाट पनि अब कसरी गर्ने, शिक्षकहरू के आयो त्यसैमा खर्च गर्नुपर्ने हुन्छ, अन्य बाहिरबाटको योजनाहरू योजनामै काम गर्नुहुन्छ, त्यसैमा पनि फेरि
त्यसो भए चाहिँ स्थानीय सरकारले चाहिँ अलि सहयोग गरिदिए जस्तो लाग्छ तपाईँको विद्यालय।
हुँदैन। अब सहयोग एकदमै सहयोग भने अहिले पनि त अब तनावै छ भने स्थानीयहरू आफै कमजोर चाहिँ गरिएको भयो नि त। अब कहाँ कहाँबाट के गर्ने व्यवस्थापन त अलिअलि भौतिक रूपमा गर्नुपर्ने हो होइन। अब कुरो भनिराखेको छ, अब भनेर मात्रै ज्ञान गरेपछि थाहा होला। अब अरू दुनियाँभरिकै थुप्रै शिक्षकका साथीहरूका व्यवस्थापन गर्नु पाटो छुट्टै छ। अब फेरि अहिले भर्खर तपाईँले समाचारमा सुन्नुभयो होला, त्यो 3 महिनाको पुरानो 3 महिना नयाँ चाहिँ त्यो हाम्रो परिचय भयो, लेखपालहरू भयो, बालबच्चाका साथीहरूको चाहिँ पैसा आन्तरिक स्रोतबाट खुवाउने रकमबाट व्यवस्थापन गर्नु नसकेको अवस्था छ। गर्ने के भनेदेखि आन्तरिक स्रोतबाट थुप्रै नगरपालिकाका साथीहरू योजनामा राख्छन्, योजना समयमा काम गरिहाल्छ, भुक्तानी लिएर सिद्धिहाल्छ रकम होइन। अब शिक्षकको लागि चाहिँ जिरो रहन्छ विद्यालय। त्यसैले अब उनीहरू पनि तैँले एकापट्टि विरोधको आवाज बुलन्द भइराखेको अवस्था छ। यस्तो छ, गर्ने के भन्ने केही त अब सबैकै पीडा बुझ्दा बुझ्दा आफू पीडित भएको अब उयो भइहाल्यो।
हामी कार्यक्रम सन्दर्भ संवादको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ रेडियो बुंगल सुनेर बसेका श्रोता र तपाईँका विद्यार्थी अनि अभिभावकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
र त्यो सुनेर सम्पूर्ण सुन्ने श्रोताहरू विद्यार्थी भाइहरूले विशेष गरेर पढाइले नै ध्यान दिनु र विशेष गरेर अनुशासन। अहिलेको पाटो सबभन्दा यो सामाजिक सञ्जाल अथवा यो चाहिँ मोबाइलका कारणले विकृतिहरू पनि थुप्रै भएका छन् सर। हेर्नुहोस् है, मेरो घराइसीमा म त्यो व्यक्तिको अलिक पीडित छु, किनभने मोबाइलले नै बढी महत्त्व दिने, खाना खाँदाखेरि पनि केटाकेटी मोबाइलले चाहिने भन्ने टाइपको होइन। अनि पढाइलाई चाहिँ अलिअलि कम ध्यान दिएको अवस्था र अभिभावकहरूले पनि चाहिँ बरु घर काहीँ किताब किनिदिनुको सट्टा मोबाइल किनिदिएर चाहिँ त्यसबाट चाहिँ त्यसले गर्दाखेरि यो अभिभावक शिक्षा चाहिँ अब विद्यार्थी सबै का लागि चाहिँ नगरपालिकाले यसका लागि विशेष पहल गर्नुपर्ने, यसका लागि केही न केही ट्रेनिङको व्यवस्थापन गर्नुपर्ने जरुरत देखिरहेका छौँ होइन। हामीले मात्र भनेको छैन सर, अब अहिले प्रशासनिक रूपमा पहिले जसरी पिट्ने दायाँ गर्ने अवस्था केही छैन। अहिले थुप्रै घटनाहरू हामीले सामाजिक सञ्जालमा देखाएको छौँ। हाम्रा साथीहरू नेटवर्किङमा छन्, सँगै छौँ हामी। यो घटना घटेर एकजनाको झन्डै अस्ति यहाँ हाम्रो किशोर नगरपालिका वार्ड नम्बर 2 जेबीमा पढ्ने बालक एकजना बच्चा 2 कक्षा पढ्ने बच्चालाई काठमाडौँ ल्याएको छ। उसको एकजना सरले पिटेर हो नि हगाएर के उ गरेर रिसाएको गर्दाखेरि मेन्टल्ली रूपमा चाहिँ ऊ भएर डिसअर्डर भएर काठमाडौँ बगिरहेको छ। 1.5-2 लाख खर्च भइसक्यो। त्यसरी विद्यार्थीहरूलाई पनि भन्नु पनि गाह्रो छ अब है, धेरै कुराहरू पछि भन्ने गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने तरिकाले नभन्ने कुरा त रहेन।
अब त्यस्तो समस्या पनि छ। ल हुन्छ।
त्यसकै निमित्त अभिभावकहरू हामी विद्यार्थी विशेष गरेर शिक्षकले महत्त्वपूर्ण भूमिका रहन्छ विद्यालयमा। हामीले अरूलाई दोष दिनुभन्दा पनि हामीले नै त्यो चाहिँ बढी जिम्मेवारी लिनुपर्ने हुन्छ शिक्षकले। र बाँकी सामान्य पाटो चाहिँ अब अभिभावकले पनि विशेष गरेर ध्यान दिनुपर्छ।